बाइक देखाउनलाई नै दिन जान्छ जस्तो। अहिले सायद जोडबिजोड सिस्टम छैन होला, त्यसैले यत्रो भिड। हेलो नमस्ते, so welcome back to our new video. आज हामी जाँदैछौँ सतुङ्गल यातायात। आज चाहिँ हाम्रो काम भनेको नम्बर प्लेट चेन्ज गर्ने। सो सतुङ्गल यहाँबाट नजिकै छ, धेरै टाढा छैन। मेन प्रब्लम भनेको डकुमेन्टेसन चाहिँ के के चाहिन्छ भन्ने कुरा हो। डकुमेन्टेसनमा चाहिँ मेन हामीलाई चाहिने बाइकको सबै कागज चाहिन्छ। बाइकको सबै कागज अनि इन्सुरेन्स गर्नु पर्यो, इन्सुरेन्स अप टु डेट। अनि 2500 चाहिँ तपाईँको त्यो कार्डको लाग्छ। पहिला यहाँ पैसा निकालौँ अनि इन्फर्मेसन दिउँला। पैसा निकाल्न चाहिँ बिच नै रहन्छ। सो पैसा निकालियो, अब चाहिँ सतुङ्गल जाउँ। बाइक चाहिँ यो एरियामा चाहिँ लास्टै कुदाउँछन् है। अब हामी चाहिँ मेन भनेको चाहिँ बाइकको फुल डकुमेन्ट चाहिने भयो, अनि त्यसपछि डकुमेन्ट बाहेक चाहिने भनेको सायद नागरिकता चाहिन सक्छ। अब लाइसेन्स बिल बुक त चाहिने नै भयो। इन्सुरेन्स चाहिँ अप टु डेट हुनु पऱ्यो होइन। तपाईँको इन्सुरेन्स फेल भएको छ भने फेरि इन्सुरेन्स गर्न लगाउँछ, इन्सुरेन्स पनि चाहियो। अनि रह्यो अरू कुरा, बाइक पनि राख्नुपर्छ भनेर सुन्छु मैले होइन। दुई घन्टा जति त लाग्छ भन्ने सुनेको थिएँ मैले। अब चाहिने त्यही नै हो। अब जाउँ, मेन कुरो कर तिर्नुपर्छ। मेरो कर सकिनु सकिनु लागेको छ, सकिसकेको त छैन, सकिनु लागेको छ होइन, सकिनु लागेको छ। कर पनि ठिक्क हुन्छ तिर्नलाई होइन। तर मसँग मेरो इन्सुरेन्सको डकुमेन्ट चाहिँ छ, so I don't have to pay for that होइन। जुन बेला यही हो गुर्जुधारा यातायात होइन, मान्छे कहाँ कहाँ हेरेर। म चाहिँ अलमोस्ट पुगिसकेँ। अब त्यही हो जाने, त्यहाँ एउटा दाइ छ होइन, अब त्यो दाइलाई भन्ने हो। अनि सबै काम सकिसकेपछि चाहिँ म यो बनाएको चाहिँ केही पनि भिडियो बनाउँदैन होइन। त्यसको लागि चाहिँ लाइन लाउनै पर्ने हुन्छ फर्म भरेर सायद। मेन चाहिँ अब के के गर्नुपर्छ, कति टाइम लाग्छ, कति रुपियाँ खर्च हुन्छ। सिसी मेरो 155 सिसी हो, त्यो अनुसार अब इन्सुरेन्स कर यताउति सबै गरेर कति खर्च हुन्छ म सबै डिटेलमा बताउने छु। पहिला चाहिँ अब एउटा दाइलाई भनौँ, अब त्यो दाइलाई भनेपछि अलिकति सजिलो हुन्छ, अलिक सहज हुन्छ, चाँडो हुन्छ भन्ने कुरा हो होइन। अनि चाँडै गरौँ भन्ने कुरा हो। यहाँ लाइन लाएर बसेर त काम छैन, भ्याउँदै भ्याउँदैन। मेन चाहिँ अब हामी पहिला त्यो दाइकोमा जाउँ, दाइकोमा गएपछि दाइले के भन्छ होइन, त्यो अनुसार गर्नुपर्छ। कसरी चलाएको यार गाडी पनि यार। कर सरको लागि लाइन लाउनु चाहिँ गाह्रै हुन्छ होइन। अब जोड बिजोड के छ, पहिला जोड बिजोड सिस्टम थियो, अहिले सायद जोड बिजोड सिस्टम छैन होला, त्यसैले यत्रो भिड छ यार। ओ भाइ यो त अति छ त यार, बाइक देखाउनलाई नै दिन जान्छ जस्तो छ यार। यहाँ एउटा चिनेको दाइ छ, उसैलाई जाने, उसैलाई भन्ने होइन, सबै उसैले गरिदिन्छ। ल अब सबै पछि इन्फर्म गर्छु म, के के भन्छ के के गर्ने हो सबै पछि इन्फर्म गर्छु।
ल फाइनल्ली सबै काम सकियो। अब धेरैमा आधी घन्टा लाग्दो रहेछ। यही हो दाइको पसल है, दाइ रहन्छ, हामी पनि लागौँ।
मैले दाइको नम्बर चाहिँ माथितिर राखिदिएको छु।
अब मेन भनेको तपाईँहरू सुरुमा गुर्जुधारा यातायातको अफिसमा जानु पर्यो। अब यातायात गइसकेपछि चाहिँ तपाईँहरूको हामीले गर्नुपर्ने भनेको कर तिर्नु पर्यो सुरुमा। अब आफ्नो बाइकको सिसी कति छ त्यो अनुसार कर तिर्नुहोस्। कर तिरिसकेपछि तपाईँहरूले कर तिर्दाखेरि चाहिँ अर्को एउटा फर्म भर्नुहोस्, इन्भोइस नम्बरको लागि 2500 लिन्छ, अनि त्यसको होल्डरको 300, अनि टोकनको 200 रुपियाँ। त्यो गर्दाखेरि टोटल 3000 कस्ट गर्छ एक्स्ट्रा। त्यति गरिसकेपछि एउटा तपाईँहरूलाई म्यासेज आउँछ कन्फर्मेसनको लागि भनेर। अनि म्यासेज आएको सर्टेन टाइममै तपाईँहरूलाई यातायातले फोन गर्छ। फोन गरिसकेपछि हजुरहरूले इन्भोइस नम्बरको त्यो पुरै डिटेल आइसकेको हुन्छ, त्यसको कन्फर्मेसन नम्बर चाहिँ 5-6वटा नम्बर हुन्छ, त्यो चाहिँ फरवर्ड गरिदिनुहोस् भन्छ। हामीले चाहिँ त्यो नम्बर भनेपछि उनीहरूले सबै रेडी बनाइदिन्छ। त्यति गरिसकेपछि हजुरहरूलाई नम्बर प्लेटहरू आउँछ। नम्बर प्लेट आइसकेपछि चाहिँ अनि तपाईँहरूलाई फेरि एउटा म्यासेज आउँछ, त्यो नम्बर प्लेटको लागि अपडेट गर्नुहोस् भनेर। अनि हामी चाहिँ त्यो यातायातको जुन ठाउँमा हामीले बाइक चेक गराउने त्यो ग्राउन्ड छ, त्यसको साइडमा एउटा सानो अफिस छ, त्यहाँ जाने, त्यहाँ गएर हामीले अपडेट गर्ने। अपडेट गरिसकेपछि उनीहरूले हजुरहरूको फोटो खिच्छ। हामीलाई चाहिने भनेको नागरिकता, दुईवटा फोटो, अनि बाइकको हाम्रो जुन बाइक किन्दाखेरि हामीलाई जुन डकुमेन्ट दिएको हुन्छ बाइकको सबै डिटेल भएको बाइकको बुक चाहिन्छ। बाइकको बुक निकाल्नु भएको छैन भने चाहिँ यातायातबाट निकाल्नुहोस्, त्यो पनि अनिवार्य छ। त्यसपछि अनि त्यहाँ गइसकेपछि उहाँहरूले फोटो खिच्नुहुन्छ, सिग्नेचर गर्नुपर्छ, अनि थम प्रिन्ट पनि लेफ्ट राइटको दुइटैको लिन्छ। लिइसकेपछि तपाईँको उनीहरूले इन्भोइस नम्बर फिट गरिदिन्छ, उनीहरूले आफैले गरिदिन्छ। इन्भोइस नम्बर फिट गरिदिइसकेपछि एउटा चाहिँ तपाईँहरूले हेलमेट नलाइकन, मास्क नलाइकन एउटा नर्मली एउटा फोटो खिच्छ उनीहरूले बाइकमा चढेको। त्यो चाहिँ सायद रेकर्डको लागि होला। त्यति गरेपछि अनि सबै सकियो, अरू केही नै गर्नु पर्दैन। अनि ब्याक टु होम। हजुरहरूलाई यो इन्फर्मेसनले सायद धेरै नै फरक पर्छ होला होइन। अनि यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो फाइनल्ली अब हाम्रो काम सकिसक्यो। अब भिडियोलाई लाइक गरिदिनुहोस्, मन नपरे पनि सब्सक्राइब गरिदिनुहोस् होइन। त्यसपछि अनि हेल्दी रहौँ, अरूलाई नि कोरोनाबाट बचाउँ, आफू नि बचाउँ। जो जसले भ्याक्सिन लगाउनु भएको छैन उहाँहरूले सबैले भ्याक्सिन लगाउनु हुन अनुरोध गर्दछु। यही नै हो। अब फाइनली हाम्रो काम सबै सकियो होइन। सो म पनि घर पुगेँ अब। ल guys, see you in next video. Take care, bye bye, be safe, be healthy. Thank you for watching this video.